हेलो गाइज, नमस्ते अनि welcome my YouTube channel. म चाहिँ अहिले चाहिँ मैले अब त्यो बनाउन गइराखेको छु पानीपुरी है। अनि yummy yummy panipuri I make now start है त। जाउँ अब। सबैभन्दा पहिले मैले चाहिँ यो बेबी पट्याटो लिएको छु हैन। कति चाहिन्छ आफूलाई त्यति नै लिन सक्नुहुन्छ यो बेबी पट्याटो। र सुगरको लागि पनि एकदम फाइदाजनक हुन्छ यो। दुई पिस चाहिँ सुगर हुने मान्छेले पनि खान सकिन्छ। मसिनो यो सेतो आलु हो, बेबी पट्याटो भन्छ यहाँ चाहिँ हैन। अनि यसलाई लगेर मैले पानी मिसाएर चाहिँ उमाल्नलाई लागेको छु, बोइल गरेको छु। अनि कति मिनट लाग्यो त्यो चाहिँ मलाई याद छैन गाइज। अनि आलु यो तयार भयो, पाक्यो। त्यसपछि मैले यसलाई बिस्तारै छिलेर राखेँ। त्यसपछि मैले फ्राई प्यान बसालेँ। अब यसमा ओइल राख्दैछु। यो ओइल पट चाहिँ मेरो एउटा बहिनी हुनुहुन्छ क्या, बहिनीले दिनुभएको, मलाई चाहिँ एकदम मनपर्छ। अनि त्यसपछि यो ग्रिन बिन्स, यो ग्रिन बिन्स चाहिँ यो ड्राई ग्रिन हो क्या, ड्राई ग्रिन बिन्स हो यो। अनि यो चाहिँ मलाई असाध्यै मनपर्छ। जुन सब्जी बनाउँदाखेरि, जुन तरकारी बनाउँदाखेरि पनि मैले यो चाहिँ युज गरेको हुन्छु। र झन् स्पेसल त मलाई यो चटपटलाई र पानीपुरीलाई चाहिँ मेरो फेभरेट हो यो आलु बिन्स। अनि यो चाहिँ फेरि डल्ले खुर्सानी मेरो बारीमा फलेको। मैले यो चाहिँ यो के फ्रोजनमा राखेको छु, जस्ताको तस्तै भएको छ के। अनि अति मिठो ताजा ताजा छ। यो चाहिँ पानीपुरी गाइज, पानीपुरीको झोलको यो मसला हो। मैले चाहिँ यसमा मिक्स गर्दैछु। आफूले जति खान सक्नुहुन्छ स्वादअनुसार मिक्स गर्नु। अनि यो डल्ले खुर्सानी र नुन पनि थिचेर पिरोको लागि तयार भयो। त्यसपछि यो पानीपुरी चाहिँ उसमा पाउँछ क्या, पाकिस्तानी सपहरूमा चाहिँ एकदम पाउँछ, इन्डियन सप, पाकिस्तानी सपमा पाउँछ। अनि मैले चाहिँ यस्तो ल्याएर चाहिँ घरमै बनाएर खाने गर्छु। जतिखेर खान मन लागे पनि फ्रेस आफ्नै घरमा बनाएर खान्छु, बाहिर सकेसम्म खाँदिनँ। 4 पिस दिन्छ अनि 5 पाउन्ड 6 पाउन्ड लिन्छ क्या बाहिर होइन। त अब तर घरमा चाहिँ जति बनाएर खान पनि सकिन्छ नि त। यो चाहिँ फेरि मेरो यो चाहिँ लसुन हो नि, गार्लिकको पातको लागि पनि मैले 15-20वटा भए पनि यसरी मैले गार्डनमा रोपेको हुन्छु। असाध्यै मनपर्छ। यो पात चाहिँ किन्दा पाउँदैन र यति भएपछि मलाई पुग्यो पनि, स्वादअनुसार जति राख्न मन लाग्छ राख्ने हो, मलाई त्यति भए पुग्छ। ल यो कोरिएन्डर र यो गार्लिकको लिफ चाहिँ मैले काटेर मिक्स गरेँ गाइज। अब यो मिक्स गरेर तयार हुँदैछ। पानीपुरीको झोल चाहिँ मैले घरमा बनाउन जानेन गाइज, यो चाहिँ आनन्द स्विटबाट ल्याएको हो रेडिमेड। अब हाम्रो पानीपुरी पनि तयार भयो, अब खाने छौँ। यस्तो मिठो छ नि, मुखबाट पानी आउँछ, साह्रै मिठो छ। चारजनालाई चाहिँ टन्नै हुन्छ हामी। चारजनाको प्लेट। गाइस, पानीपुरी रेडी भयो। अब चाहिँ हामी सुरु गर्नेछौँ है त।